Everyone, दर्शन नमस्ते सबैलाई। Welcome to another brand new तातो episode of the Momo Society podcast. A Tridev sir, के छ हालखबर?
हेलो सर, ठिकै छ सर, अलिक गर्मी गर्मी छ, गर्मी बढेर हैरान छ। तपाईँको के छ? Long time no see.
चारैतिर गर्मी, अहिले गर्मीको एकदम त्यो समर स्टार्ट हुन लाग्छ। सो यहाँ पनि बिस्तारै बिस्तारै अब हिजोदेखि एकदम टेम्परेचर राइज भइरहेछ सर, होइन? अनि मान्छेहरू पनि अब बिस्तारै बिस्तारै आफ्नो सर्ट्सहरूमा हुन्छ नि, ट्याङ्क टप्सहरूमा आउन थालेका छन् बाहिर। So it's a good thing.
Yeah. Finally, summer is here. This is the time when हुन्छ नि, रोड ट्रिप्सहरू यताउता म्याक्सिमम् हुने। So yeah, it's nice.
Yeah. So अब फर्स्ट अफ अल चाहिँ I would like to thank Samrat and Srishti for the inputs last एपिसोडको लागि, which I think was a big hit भनौँ न हाम्रो एपिसोड पडकास्टको केसमा चाहिँ। Since like I actually being seen कि पिपल are approaching them हुन्छ नि अबाउट क्वेरिज रिगार्डिङ अस्ट्रेलिया हुन्छ नि। सो त्यो कुराहरू चाहिँ लाइक उनीहरूलाई अप्रोच गरेको देखेर चाहिँ our podcast are like is making a difference, it's actually helping people around the world. So खुसी लाग्छ, होइन सर?
एकदम एकदमै। Yeah, this is why we started, this is what we gonna do हुन्छ नि। So yeah, thank you guys, everyone, our listeners and Samrat and Srishti.
Exactly. So अब हाम्रो यो पडकास्टको चाहिँ एउटा परम्परा नै सेट भइसक्यो, होइन?
I know where this is going.
So एउटा इन्सपिरेसनल थट्स अर कोट्स होइन, could be anything, त्यो नसुनेसम्म अब अलिकति त्यो पच्दैन होला। अब हाम्रो के भन्छ लिसनर्सहरूलाई पनि अब बानी पसिसक्यो सरको त्यो सुन्ने। सो जाओस् न सर एउटा।
ओके, सो एउटा स्टोरी सेयर गरौँ होइन, Inspirational thought सिधै सेयर गर्नु र एउटा सानो मिठो चट्ट लागेको मजाले डल्ले खोर्सानी हालेको मजाले चिटिक्क परेको म एउटा सानो स्टोरी सेयर गर्छु नि त।
Sure.
सो के थियो भन्दाखेरि एउटा क्यामलको कुरा गरौँ होइन।
अँ
क्यामल एउटा आमा र उसको बच्चा थियो अरे के, उनीहरू दुईजना यतिकै बसिरहेको थियो अरे ट्रीको छेउमा। अनि बच्चा क्यामलले चाहिँ के सोध्यो अरे उसको ममलाई, के सोध्यो भन्दाखेरि "Mom, why do we have humps?" भनेर सोध्यो अरे कि। अनि त्यसपछि मम क्यामलले उसको आमाले के भन्यो भन्दाखेरि हामी चाहिँ डेजर्ट एनिमल हो, सो हामी चाहिँ स्टोर गर्छौँ हाम्रो हम्प्समा वाटर, किनभने हामी धेरै हिँड्नुपर्छ, कहिले के हुन्छ, त्यसले गर्दा इन अर्डर टु सर्भाइभ हामीले चाहिँ बोक्छौँ भनेर भन्यो अरे।
अँ
अनि त्यसपछि बच्चाले एकछिन सोच्यो अरे, कुल भनेर। त्यसपछि "Why do we have long legs and our feet are rounded?" भनेर सोध्यो अरे। अनि फेरि आमाले फेरि के भन्यो भन्दाखेरि त्यो चाहिँ हामी डेजर्टमा हिँड्नलाई हो भनेर भन्यो अरे। अनि फेरि बच्चाले एकछिन सोचेर त्यसपछि फेरि भनेर क्या, किन हाम्रो चाहिँ एकदमै एकदमै I lashes चाहिँ लङ हुन्छ, मलाई कस्तो गाह्रो पर्छ कहिले काहीँ भनेर।
अँ
अनि उसको आमाले के भन्यो भन्दाखेरि त्यो लङ ल्यासेस चाहिँ हाम्रो it's kinda thick, so त्यसले चाहिँ प्रोटेक्ट गर्छ डेजर्टमा स्यान्ड्सहरू आउँदाखेरि, गस्टी विन्ड्सहरू आउँदाखेरि भनेर।
अँ ओके अँ
अनि बच्चा एकदमै सोच्यो अरे क्या, सोचमा पऱ्यो अरे, I C, हाम्रो हम्पले पानी उ गर्छौँ होइन, स्टोर गर्छौँ, लेग्सले हामी हिँड्नलाई सजिलो हुन्छ, अनि त्यसपछि I lashes चाहिँ स्यान्ड ड्युन्सहरूबाट चाहिँ हामीलाई प्रिभेन्ट गर्छ, रोक्छ, but why we are in this zoo भनेर क्या।
ओके अँ ओहो
So it's yeah, it's
जस खतरा रहेछ सर लास्टको क्लाइम्याक्स चाहिँ।
अनि यसले चाहिँ एउटा सानो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ your talent only matters if you are somewhere it can be used. Okay, so I believe this is the perfect एउटा स्टोरी छ होइन। तपाईँको ट्यालेन्ट चाहिँ जति जे भए पनि it can only be used जहाँ चाहिँ तपाईँ फिट हुनुहुन्छ भनेर एउटा छ क्या। So it really touch me, so yeah.
Exactly. Just I hope our listeners like that, होइन? If our listener wants to हुन्छ नि एक्नोलेज यो कुरा, हाम्रो त्रिदेव सरलाई डिएम गर्नुहोस् हुन्छ नि, write him like what you think about this एपिसोड्सको inspirational quote, होइन?
Yeah, I'm thinking about the pressure build up हुने रहेछ क्या। I'm thinking about anyways, I'll try to come up with if our listeners like it.
त्यही त। Sure, yes.
So anyways, what's going on? के हुँदैछ अहिले तिम्रो लाइफमा, के छ नयाँ नौलो? UK, how's it going?
Apart from everyday life होइन, अफिस घर, त्यो बाहेक चाहिँ अब एउटा स्याड स्टोरी मेरो यो विकको चाहिँ I couldn't attend the Download Festival 2019 होइन। So Download Festival is a huge metal festival होइन।
I don't know if most of our listeners are into heavy metal, but then it's a great grand हुन्छ नि एउटा इभेन्ट हो जो चाहिँ लाइक हरेक इयर हुन्छ। अनि हेडलाइनर्सहरू चाहिँ इट्स हुन्छ नि एकदमै ठुलो ब्यान्ड्सहरू जुन चाहिँ हाम्रो हेभी मेटल सिनमा हुनुहुन्छ, जस्तो लाइक स्लेयर, टुल होइन, स्लिपनट।
Ooh, uh-huh.
सो अनि there is also like this year चाहिँ हाम्रो नेपालबाट Underside, which is a very popular band in Nepal, उनीहरू पनि फिचर भएको थियो कि like they were also playing, yeah.
Wow. Yep. That's awesome.
So त्यो चाहिँ हेर्न जानु मन थियो, तर you know अब भर्खर भयो युके आएको म होइन, so you know life.
Yeah. Yeah, hopefully next year.
Yeah, exactly, next year चाहिँ जानुपर्छ sir.
Next year Nepal Momo Society सब थोक रिप्रेजेन्ट गरेर जानुहुन्छ भने fully we support you.
so त्यही हो मेरो चाहिँ। झन्डा बोकेर जाने सर मोमो सोसाइटीको।
Sure.
हजुरको के भइरहेछ सर?
मेरो खासै केही छैन। It's weekends are more busier than weekdays है, यस्तै नै छ बाहिरको लाइफस्टाइल। एउटा मुभी चाहिँ मैले हेरेको थिएँ, not a movie, it's a HBO mini series, पाँचवटा एपिसोडको थियो।
A okay,
I think I really want recommend this to you.
A okay,
सुनेको तिमीले हेरेको छौ कि छैनौ? Also to our listeners, Chernobyl भन्ने क्या, I guess it's pronounce as Chernobyl, Chernobyl त होइन, Chernobyl, yeah.
Oh yeah. Yeah, Chernobyl. Chernobyl.
So it's really devastating as well as a beautiful series के। IMDb रेटिङ्समा पनि almost I guess 9.8 र 9.7 छ रेटिङ्स। अनि यो चाहिँ एउटा मुभी जनर चाहिँ अलिकति ड्रामाटाइज गरेको छ एक्चुअल हिस्ट्रीलाई।
Okay.
So anyone who likes movies or series based on real life stories, this is a must watch.
Yeah. Mm-hmm. Mm-hmm.
1986मा एउटा एक्सप्लोजन भएको रहेछ न्युक्लियर पावर प्लान्टमा युएसएसआरको बेलामा।
Mm-hmm. Mm-hmm. Mm-hmm.
त्यतिखेर चाहिँ it was one of the world's worst man-made catastrophe के।
Yeah.
अहिले पनि त्यसले गर्दाखेरि अहिले पनि मान्छेहरू भोगिरहेछ।
Uh-huh.
I guess त्यो ठाउँमा 20 कि 30,000 इयर्ससम्म अझै पनि केही गर्नै मिल्दैन क्या।
Exactly. Mm-hmm.
So yeah, I mean एकदमै मन पऱ्यो मलाई। अनि एउटा Interesting एउटा मैले फ्याक्ट के पनि सिकेँ भन्दाखेरि चाहिँ जुन हाम्रो it talks about all the हुन्छ नि रेडिएसन एन्ड स्टफ है।
Mm-hmm.
मलाई त्यो सिरिज सिधाउने बेला त मलाई पनि रेडिएसन लागेको जस्तो भएको थियो क्या। I was so so touched with the story है।
Uh-huh.
I won't tell anything about all the spoilers, I won't do it.
Yeah. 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 Yeah.
एउटा इन्ट्रेस्टिङ फ्याक्ट सेयर गर्न चाहन्छु मैले त्यहाँबाट सिकेको चाहिँ के भन्दाखेरि पाइलट्स है, हाम्रो जो पाइलट्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ if they fly more than 10 years, if उहाँहरू चाहिँ they cannot donate blood or be an organ donor रे के, because of उहाँहरू जब फ्लाइटमा हुनुहुन्छ they are closer to the cosmic rays है।
Mm-hmm. Uh-huh. Mm-hmm. Okay.
त्यसले गर्दाखेरि radiation, all this kind of stuff, यसले गर्दाखेरि चाहिँ तपाईँको अर्गन्स एन्ड ब्लड चाहिँ it's not, it will not be able, you will not be able to donate.
Uh-huh.
So एउटा Interesting fact मैले सिकेँ है।
Mm-hmm. Mm-hmm. अँ त्यस या त्यो चाहिँ मलाई थाहा थिएन त्यो पाइलटको वाला fact.
Yeah, there was, yeah.
It's really shocking. So yeah, मेरो चाहिँ अब yeah, I also watch Chernobyl. It's really touching होइन। जस त्यो सिनेमाटोग्राफीहरू पनि एकदमै बबाल छ क्या त्यो जस है five.
एकदमै एकदमै I truly recommend, yeah.
Yeah, so सानो छ, it's watchable, विकेन्डमा सकाउन भ्याउँछ होइन मजाले हेऱ्यो भने। So it's really good. We yeah, really recommend this.
All right, let's move on to our main topic for today, जुन चाहिँ careers है, how to boost your career.
Yeah. हजुर।
Since we have been talking about Momo Society podcast is all about giving back to the Nepali community, कहिले financial discussions गर्छौँ, कहिले career oriented हुन्छ, कहिले educational stuff हुन्छ। So today we thought, okay, so it's about time we talk about careers है।
त्यही त, हामीले लाइक फ्लोमा गएर हामीले आजको एपिसोडको मेन टपिक नै भन्न बिर्साएछ। So yeah, it's today's top like episode is solely dedicated to हुन्छ नि हाम्रो careers and what does a career mean to you होइन। अनि त्यसपछि like what are the tips and tricks we can use to make our career growth more ease, के भनौँ, एट is भनौँ न होइन।
Yeah. Let me start with one question है, हाम्रो मेन टपिक जानु अगाडि। To you, what does career mean to you?
okay, A मलाई That's like अलिक टफ क्वेसन हो, किनभने लाइक पिपल युजली हुन्छ नि रिलेट जब विथ करियर होइन।
सो मैले चाहिँ अहिलेसम्म सिकेको चाहिँ जब र करियर चाहिँ टोटली डिफ्रेन्ट थिङ रहेछ कि। सो करियर चाहिँ मेरो लागि चाहिँ it's something I love to do for the long run of my life, long run of my life, which will eventually हुन्छ नि let all my creativity out, अनि also helps me in sustaining financially हुन्छ नि all my livelihood. So जसमा चाहिँ मैले आफ्नो क्रिएटिभिटी, आफ्नो स्किल्स एक्सप्लोर गर्न पायो, अनि सेम वे लाइक मलाई फाइनेन्सियली पनि सपोर्ट गरिरहेछ भने चाहिँ I think that is a particular career for me, हुन्छ नि, which I enjoy doing.
Yeah, that's a beautiful definition because सबैको आफ्नो आफ्नो हुन्छ है। For me career is मैले चाहिँ मेरो हबी छुट्टै राख्नु मन पराउँछु र मेरो actual what I love, I mean, I always love my hobby, but मेरो हबीमै मैले मेरो एक्चुअल करियर बनाएँ भने I don't think I can be as creative as हुन्छ नि।
Yeah. Yeah.
सो फर मी मैले चाहिँ हबी छुट्टै, जस्तै फोटोग्राफी भनौँ होइन, अब भ्लगिङ भनौँ, यस्तो यस्तो कुराहरू चाहिँ it's kind of hobby for me.
Yeah.
And for me career is something obviously it's के भन्नु अब कसरी डिफाइन गर्दाखेरि चाहिँ it's something that makes me stable, that I can support my family होइन।
Yeah.
अनि एउटा सोसियल एउटा इन्भाइरोमेन्ट, हाम्रो जुन सोसाइटी छ त्यसमा चाहिँ एउटा डेफिनेसन दियोस् कि okay, he is doing this भन्ने, त्यस्तो चाहिँ मलाई लाग्छ होइन।
Exactly.
It depends, there is no wrong answer है।
Yeah, exactly.
कसैलाई फाइनेन्सियल को स्ट्रेन्थ अथवा फाइनेन्सियल स्टेबिलिटीले करियर उहाँहरू डिफाइन गर्नुहुन्छ, कसैले बिजनेस खोल्नुहुन्छ, कसैले कर्पोरेट ल्याडरमा माथि चढ्न चाहनुहुन्छ, त्यही हो उहाँहरूको लागि। कसैको लागि अब if they have access of multiple network है, पियर्सहरू, त्यसको लागि पनि उहाँहरूको लागि करियर हो। So yeah, this is no wrong definition. Right.
Yeah, exactly. So, yeah, मैले चाहिँ एउटा इन्ट्रेस्टिङ इक्जाम्पल भेटाएँ कि जस्तो मानौँ कि life is a video game रे के, होइन? So job in that life is like हुन्छ नि लेभल वान के त्यो गेमको, जस्ट अ लेभल वान होइन, केही पनि थिएन यसमा। सो लाइक अनि करियर भने चाहिँ तपाईँको त्यो कमिटमेन्ट हुन्छ नि, त्यो किप प्लेइङ the game हुन्छ नि till you get higher skills हुन्छ नि, हायर लेभलमा जानलाई अभियसली हायर स्किल्स चाहिन्छ होइन। सो सेम लाइक करियर पनि चाहिँ तिम्रो चाहिँ लङ टर्म गोल हुन्छ, अनि जसमा चाहिँ तिमी त्यहाँ पुग्नको लागि चाहिँ you have to be dedicated, committed हुनु पऱ्यो होइन। अनि as you grow you learn new skills and improve yourself and reach to that higher goal. So job र करियर चाहिँ त्यसरी डिफ्रेन्सिएट गर्छु म चाहिँ।
Yep. All right. So yeah, let's now आजको हाम्रो टपिकमा बसेर नै हाम्रो आज के छ भन्दाखेरि we are giving you guys, our listeners, 6 major tips है, जुन चाहिँ हामीले भोगेको छौँ, हामीले जुन we have experienced, which we are still on the verge of exploring.
Yeah.
So these are हामी दुईजना we had a brainstorming session.
Yeah.
So हामीले चाहिँ we thought this 6 tips are the major ones which can boost your career, है।
Yeah.
सो हाम्रो लिसनर्सहरू जहाँ जहाँ हुनुहुन्छ, जस्तै नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यो सबैलाई Applicable छ।
Yeah.
हाम्रो टार्गेटेड अडियन्स स्पेसली आजको एपिसोडको लागि it's for everyone. So please stay tuned है।
Yeah.
I'm sure you will love this.
Yeah. So about like moving on with the tips, I think.
Let's move on.
So, excuse me.
So all right, yeah.
So हामीले चाहिँ लाइक सिन्स हामीले के डिसाइड गर्यो भने चाहिँ we'll brainstorm and decide on six major tips हुन्छ नि, पोइन्ट्स, किनभने like most of the time हामीले एउटै कुरा लाइक आइरहेको हुन्छ, अनि एउटै कुरा हामी दुईजनाले रिपिट गर्दाखेरि चाहिँ अलिकति अननेसेसरी हुन जान्छ कि भनेर सोचेको हामीले चाहिँ होइन। So that's why we came up with this six list of like suggestion or tips. So the like moving on with the tips, first tip चाहिँ हाम्रो learn and develop your skills हो क्या। So it's pretty straightforward होइन, लाइक केही कुरा गर्नको लागि तिमीलाई स्किल्स चाहिन्छ कि। सो फर मी लाइक अहिलेको सेन्चुरीमा चाहिँ like internet is your school होइन, किनभने internet easily accessible to everyone, I think, most of the part of the country. So yeah, so internet is your school. अब to list few of the online merchant which teaches के भन्ने त्यो अब अनलाइन एकाडेमी जस्तो। या, सो त्यस्तो भन्नुपर्दाखेरि चाहिँ डिजिटल मार्केटिङहरूमा इन्ट्रेस्ट हुनेहरूको लागि चाहिँ हबस्पट एकाडेमी भन्ने छ, होइन? जस्तो प्रोग्रामिङहरूको लागि चाहिँ कोड एकाडेमी, कोड स्कुल, लिन्डाले चाहिँ सबै कुरा कभर गर्छ, होइन? सो या, कोर्सेरा, या।
Coursera.
सो त्यस्तो कुराहरू चाहिँ एक्सप्लोर गर्नु, होइन, एन्ड डेभलप your skills. घर बसी बसी गर्न सकिन्छ, पैसा तिरेर हुन्छ नि, लाइन बसेर गर्नुपर्ने कुरा पनि होइन, यो सजिलै एक्सेसिबल छ। So make sure you do that, होइन? किनभने अब जति पनि रटेको कुराहरू हुन्छ नि, हामीले स्कुलमा भन्थ्यो नि, कहिलेकाहीँ तपाईँले फिल गर्नुभएको छ कि छैन, जस्तो लेखेर पढ्यो भने चाहिँ अलिक याद हुन्छ भन्ने जस्तो, होइन?
Oh, yeah. Yeah, yep. That's
So yeah, keep implement, try to create something, एउटा स्मल प्रोजेक्ट गर्नु जसमा चाहिँ त्यो सिकेको कुराहरू इम्प्लिमेन्ट गर्ने। सो त्यसले चाहिँ अलिकति हुन्छ नि, पछिसम्म हामीलाई याद हुन्छ हामीले गरेको कुरा, अनि हाम्रो स्किल्स त्यसरी डेभलप हुन्छ, होइन?
या, सो सिमिलरली तपाईँ अलरेडी काम गर्दै हुनुहुन्छ भने तपाईँको कम्पनीमा reach out to HR folks है।
या।
I know human resource is something that we don't reach out because we feel के काम छ र भन्ने फिल हुन्छ क्या। पर्सनली म पनि एचआरकोमा कहिले जान्थेँ भन्दाखेरि कि त मलाई रेकमेन्डेसन लेटर चाहियो, कि त मलाई एउटा हुन्छ नि सिक डेको लागि बुझ्नु पऱ्यो, ए मैले कतिवटा सिक डेज पाउँछु, यस्तो यस्तो कुराको लागि मात्रै जान्थेँ कि।
त्यही त।
के हुन्छ भने कुनै पनि कम्पनीले they have invested so much in making the HR team, right? So त्यहाँ जानुहोस् अनि के के छ, bunch of available courses which they provide, केही ट्रेनिङ रिसोर्सेसहरू छ कि छैन, तपाईँ केही कलेजेसहरू पढ्दै हुनुहुन्छ भने तपाईँको कम्पनीले रिइम्बर्स गर्छ कि गर्दैन तपाईँको ट्युसन फिजहरू, त्यो कुराहरू बुझ्नुहोस् न।
Yeah.
There is always benefits, right? So yeah, first thing is learn and develop your skills है।
Yeah.
Next point, I guess, which we have come up. The second point is learn to keep your word. This is very important.
Okay.
This is very important है साथी।
Yeah.
हो, कस्तो हुन्छ भने नि, अब म पनि मेरो आफ्नै थट्स सेयर गर्दाखेरि चाहिँ पहिला when I started, I used to procrastinate a lot है। काममा जब पायो, ए पाइहालेँ नि, स्पेसली सफ्टवेयर इन्जिनियरिङ फिल्डमा चाहिँ अब कुनै एउटा जिरा टास्क भनेर सानो इक्जाम्पल एसाइन गर्नुहुन्छ, यो म गरिहाल्छु नि, यो अझै टाइम छ नि यसको लागि, यो स्प्रिन्ट सकिन टाइम छ नि भनेर सोध्छु कि मैले किन वेस्ट गरेँ होला भने अहिले फिल हुन्छ कि मलाई, मैले अगाडि नै सकेको भए I could have done so much होइन, मैले अप्टिमाइज गर्न सक्थेँ, धेरै कुराहरू गर्न सक्थेँ क्या।
Ah. Uh-huh.
सो Always हुन्छ नि, तपाईँले के एसाइन गर्यो भने try to give your best, because त्यसरी नै तपाईँ चाहिँ एउटा टप पर्फर्मर हुनुहुन्छ क्या, होइन?
Uh-huh. Yeah.
यो कुरा भयो।
Yeah.
अनि तपाईँको स्पेसली के हुन्छ भने फ्रिक्वेन्ट वान अन वान हुन्छ नि तपाईँको म्यानेजरहरूसँग है। सो वान अन वान हुँदाखेरि नि बी प्रिपेयर्ड विथ क्वेसन्स के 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 छ क्वेसन्सहरू तपाईँको म्यानेजरसँग तपाईँलाई सोध्ने, तपाईँलाई के के डाउट छ, म्यानेजरले तपाईँलाई के के एक्सपेक्टेसन्स राख्नु भएको छ, सो एकदम जस्ट क्ल्यारिफाई हुन्छ नि।
Exactly.
अनि त्यहाँदेखि जे भन्नुहुन्छ होइन, जस्तै यो यो गर्छु, यो यो गर्दिनँ भनेर भन्नुहुन्छ नि, so that's how you keep your word.
Yeah.
Be the captain of your own ship, right, and master of your fate भन्ने एउटा फेमस हाम्रो कोट छ।
Yeah.
सो वान एउटा सानो टिप्स छ अर्को यसमा। मैले एउटा Book पढ्दैछु क्या सर, Writer चाहिँ रमित सेठी भन्ने हो।
Uh-huh. Okay.
It's a financial book. बुकको नाम चाहिँ "I Will Teach You to Be Rich" भन्ने छ।
Uh-huh.
यसमा Mostly अलिकति हुन्छ नि 401(k) यताउता कुराहरू गरेको छ, बट यसमा के मिल्छ भन्दाखेरि लर्न टु किप your वर्डमा how to be a top performer हुँदाखेरि चाहिँ के हुन्छ भने नयाँ इयर स्टार्ट हुन्छ है, जस कम्पनीमा नयाँ इयर स्टार्ट हुन्छ, so you have goals assigned.
Okay. Interesting.
तपाईँले त्यो गोल्सहरू तपाईँले त्यही अनुसार मेजर गर्ने त हो नि। If you perform as expected, you get achieve expectations होइन। तपाईँले त्योभन्दा छिटो सिद्धाउनु भयो कि अप्टिमाइज राम्रोसँग गर्नुभयो भने you get exceed expectations.
Yeah.
तपाईँले जे एसाइन गरेको छ त्यो गर्नु भएन भने basically you are below expectations, lay off, blah blah blah, all those kind of things.
Yeah.
Hope it does not happen to you है।
Yeah.
सो कसरी तपाईँ आउट पर्फर्मर हुने भन्दाखेरि चाहिँ तपाईँले इयर एन्ड गोल्स पाउनुहुन्छ नि, सिधै shoot out an email to your manager. म्यानेजरलाई suit out गर्नुहोस् अनि के भन्नुहोस् भने सिधै, "I want to do an exceptional job and I would like to chat with you for a few minutes about how I can be a top performer" भनेपछि कुनै पनि म्यानेजरले तपाईँलाई "Sorry, I'm busy, I cannot talk with you" त भन्दैन नि त, होइन?
Exactly.
Because म्यानेजरले के चाहन्छ भने if you're in his team, he wants his team to be a performer होइन। उसको यदि तपाईँले राम्रो गर्नुभयो भने मात्रै त उसको टिम पनि राम्रो हुने हो नि त, Right? So it work both ways के।
Exactly.
त्यसरी इमेल सोर्ट आउट गर्नुहोस् अनि त्यहाँदेखि मिटिङमा जानुहोस् है। Take a pen and paper, अनि त्यसपछि मजाले के छ expectations, okay, what do I need to do, how can I help you भनेर लिस्ट बनाउनुहोस्। लिस्ट बनाइसकेपछि के गर्नुहोस् भने you work on that. Basically हेर्नुहोस्, हामी तपाईँहरू लुकेर यसो अलिकति ढाँटेर चाहिँ हुँदैन, you have to perform है। This is you know त्यही त, तपाईँ यसरी यो ढाँट्ने टिप्स चाहिँ होइन है।
That's why they hired, होइन?
सो एनिवे, तपाईँ राइट गर्नुहुन्छ होइन, लेखेर, अनि त्यसपछि you need to perform. अब जे गर्नुहुन्छ त्यो कामहरू गर्नुहोस्। अनि त्यसपछि तपाईँको रिभ्यू आउँछ नि, रिभ्यू पिरियड। रिभ्यू पिरियड आउनुभन्दा एक महिना अथवा 2 महिना अगाडि फेरि एकचोटि मजाले कुरा गर्नुहोस् म्यानेजरसँग। ओके, सो मैले यो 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 टास्कहरू गरिसकेँ, this are pending, I think it's achievable, is this what you really expected in भनेर सोध्नुहोस्। त्यसो भन्दाखेरि म्यानेजरले त अभियसली तपाईँलाई रेस्पोन्ड गर्छ नि त, okay, this is what I'm expected भनेर भन्छ।
Exactly.
भएन भने you still have time, right? So त्यसरी तपाईँ कुरा गर्नुभयो भने manager fully knows what you're doing, right?
Yeah.
अनि त्यसपछि अबको रिभ्यू पिरियड हुनुभन्दा 1-2 हप्ता अगाडि final you send out, okay, here's everything that you asked, here's everything I finished before the time that you allocated भनेर पठाएपछि who won't be happy? त्यस्तो यदि कोही इन्जिनियर अथवा कोही मान्छे मेरो टिममा छ भने त I be more than happy हुन्छ नि, उसलाई बोनस दिन्छु म, उसलाई प्रमोट गर्छु नि।
Exactly.
He is like a performer for me. So yeah, this is what I wanted to share, and it's like learn to keep your word and be a top performer, right?
Yeah. Exactly. Yeah, त्रिदेवले भने जस्तै like I think it will be much हुन्छ नि हेल्पफुल जब चाहिँ हामीले एउटा set of key result set गर्छ, हामीले एउटा गोल्सहरू, सर्टेन गोल्सहरू हामीले सेट गर्छ and then we started working on it के। सो it makes us एउटा सर्टेन पाथ क्लियर देख्छ क्या हामीले कहाँ जानुपर्छ होइन। So that makes us easier to decide what to work on होइन, के के काम गर्नुपर्छ, के के काम अहिले इम्पोर्टेन्ट छैन, प्रायोरिटाइज गर्न सजिलो हुन्छ यो कुराले चाहिँ होइन। So make sure you do that. अनि त्यसपछि हुन्छ नि कहिले पनि आफ्नो जब रेस्पोन्सिबिलिटीभित्रै मात्रै म काम गर्छु भनेर त्यस्तो एटिट्युड लिएर चाहिँ नबस्नु। Sometimes you have to go beyond that होइन। Sometimes you have to do overtime even though you're not paid overtime होइन, you need to do it because the company needs you होइन। So yeah,
Right, it's all part of a bigger plan, right? So मैले यति गरेँ भनेर don't cry guys, होइन, हुन्छ नि, don't cry.
exactly,
मैले यस्तो गरेँ, मलाई 40 आवर्स मात्रै एसाइन गर्थेँ, don't do it. It's all part of your हुन्छ नि bigger vision, right? अहिलेदेखि नै तपाईँ यो गर्छु यो गर्दिनँ भन्नु थाल्नुभयो भने त career is it's like it's limited है। So alright, let's move on to another point.
yeah.
That's number 3.
Yeah. So yeah, the number 3 point would be learn to share आफ्नो ग्रोथहरू होइन। Yeah. So yeah, I think everyone should have a habit of sharing something you've learned throughout your life होइन। जस्तो अब प्रोफेसनली जानु पर्दाखेरि चाहिँ like make sure you're learning something every day होइन। अनि जस्तो कि अब there is a the meth एउटा फेनोमेनन छ क्या, लाइक यो सफ्टवेयर डेभलपमेन्ट उसमा। So it's called agile methodology. So यसमा चाहिँ भेरियस सेरेमनिजहरू हुन्छ क्या, एउटा पर्टिकुलर दुई हप्ताको स्प्रिन्ट हुन्छ होइन। त्यसमा चाहिँ लाइक डिफ्रेन्ट सेरेमनी हुन्छ क्या, लाइक डेली स्ट्यान्डअप्सहरू हुन्छ जसमा चाहिँ तिमीले आफ्नो एक्सपिरियन्स, आफ्नो के भन्छ अकम्प्लिसमेन्ट्सहरू अनि बटलनेक्सहरू सेयर, या बटलनेक्सहरू सेयर गर्नुपर्ने हुन्छ क्या।
Blockers.
सो त्यसले चाहिँ के गर्छ भनेपछि तिमीले ल आज मैले एउटा नयाँ कुरा थाहा पाएँ नि त होइन, आज तिमीले नयाँ कुरा थाहा पायो भनेपछि भोलि तिमीले स्ट्यान्डअपमा चाहिँ त्यो कुरा सबैलाई सेयर गर्यो भने if someone's facing that similar problem होइन, अनि तिमीले थाहा पाएको त्यो नलेजले चाहिँ त्यो मान्छेलाई हेल्प हुन्छ भने that could help that person नि त। अनि बटलनेक्सहरू छ भने अरूसँग त्यसको आइडिया छ भने you can be benefited from that. So यो कुराहरू चाहिँ लाइक सेयरिङ is caring भनेको यत्तिकै होइन नि त सर होइन।
Exactly. And also the thing is, मैले एकजना I would like to thank my हुन्छ नि manager from my previous company, Kaji दाई हुनुहुन्छ उहाँ चाहिँ। I learned so much from him है।
Yeah.
Thank you so much Kaji दाई if you are listening to this. So उहाँले एउटा कुरा सधैँ के सिकाउनुहुन्थ्यो भन्दाखेरि you always share something to your junior so that के गर्छ भन्दाखेरि जुनियरले सिक्छ अनि जुनियरले हाम्रो काम उसले मजाले सिकेपछि he can use that नि त, he can work on that. अनि के हुन्छ भने म चाहिँ अनि त्यसपछि ल्याडर क्लाइम्ब गर्छु नि त, मैले नयाँ कुरा फेरि सिक्न पाउँछु नि, होइन?
Yeah. Yeah.
त्यसो गऱ्यो भने त्यसरी नै एज अ टिम नै माथि बढ्ने हो नि त। So this is something I learn from him. I'm very हुन्छ नि, अहिले पनि मलाई त त्यही स्ट्राइक गर्छ कि के जान्नु भएको छ आफ्नो टिमलाई सेयर गर्नुहोस्, उहाँहरूले आफ्नो जुनियर्सहरूले सिक्नुहुन्छ अनि तपाईँ माथि जानुहुन्छ, जुनियर्सहरूले पनि तपाईँको काम गर्छ अहिलेको।
Uh-huh. Uh-huh. Exactly. Mm-hmm. Yeah.
सो त्यसरी नै माथि जाने हो नि त, right? So after all, it's not I, it's us, it's team, it's we, right?
Exactly. Exactly. Yeah. Mm-hmm. So yeah, जस्तो चाहिँ अनि मैले यसमा चाहिँ एउटा कुरा थप्न मन लाग्छ चाहिँ, जस्तो अब as myself being an introvert होइन, म धेरै मान्छेहरूसँग बोल्दिनँ अनि अलिकति हुन्छ नि नयाँ मान्छेसँग अप्रोच गर्दाखेरि अलिकति हिचकिचाउँछु म आफै होइन। So if you know something होइन, look out for your colleague as well क्या। इफ हुन्छ नि, if someone is like अड्किरहेछ ऊ होइन, तर उसलाई अब हेल्प माग्न अप्ठ्यारो लागिरह होला। सो लाइक आफू चाहिँ एउटा एटिट्युड के राख्नु भनेपछि मलाई हेल्प, कसैलाई हेल्प चाहिन्छ भने उसले माग्नुपर्छ भन्ने एटिट्युड चाहिँ नसोच्नु, नराख्नु। जस्ट फ्री टाइममा गएर आफ्नो टिमसँग कुरा गर्नु होइन, लाइक वाट्स स्टपिङ देम, अनि मेक स्योर you know हुन्छ नि केही कुराहरू छ कि अड्किरहेको, just so that you can help them होइन। सो या बी ओपन भन्न खोज्छु म चाहिँ।
All right, yeah, that's a very good point.
Yeah.
Let's move to another point. That is number 4, which is learn to market yourself.
ओहो।
This is very important, right? For me especially.
Yeah. Uh-huh.
तपाईँ यदि बिजनेस साइड अथवा अन्टरप्रिनरसिपको तपाईँको साइड निकाल्नुहुन्छ, this is so important. Okay?
Yeah.
You should market yourself. तपाईँ के थाहा छ त्यो तपाईँलाई मात्रै थाहा भयो भने त कसरी तपाईँ माथि बढ्नुहुन्छ नि, right?
Mm-hmm. Yeah.
So first thing is always कसरी गर्ने भन्दाखेरि चाहिँ communication skills, that's very important है।
Mm-hmm.
Communication skills एकदम बढाउनु पर्छ। कसरी बढाउने भन्दाखेरि पार्टिसिपेट है। अब तपाईँको डेली स्क्रम्स हुन्छ अथवा सानो सानो मिटिङ्सहरू हुन्छ, वान अन वानहरूमा इनिसिएट गर्नुहोस्। अनि त्यसपछि there are different clubs, right, like Toastmasters हुन्छ नि, यस्तो यस्तो क्लबहरूमा पार्टिसिपेट गर्नुहोस्, because तपाईँहरू जस्तै मान्छेहरू नै आउँछन् के त्यहाँ।
Yeah. Toastmasters, yeah. Mm-hmm.
No one is perfect होइन, हामी पनि पर्फेक्ट छैनौँ, no one is perfect, everybody is learning, कोही पनि जन्मिँदै सबै सिकेको हुँदैन के, right?
Yeah.
So it's how you nurture yourself.
त्यही त। Mm-hmm.
अनि त्यसपछि अर्को के गर्नुहोस् भने मार्केट your सेल्फकै टर्ममा चाहिँ के सिक्नुहुन्छ, you update your resume है, update your LinkedIn profile, because that's your professional profile.
Mm-hmm.
अहिले तपाईँको लिङ्कडिन प्रोफाइल छैन भने listeners please pause this podcast, LinkedIn खोल्नुहोस्, साइन अप गर्नुहोस्, अनि त्यसपछि तपाईँको जे जे डिटेल्सहरू तपाईँको दिमागमा छ अहिले भरिहाल्नुहोस्।
Yeah. Mm-hmm.
Please take your time and update your LinkedIn.
Mm-hmm. Yeah. अनि फेरि playback गर्नु है, फेरि बिर्सिला, फेरि पडकास्ट चाहिँ प्लेमै अड्क्यो, पजमै अड्किराख्ला फेरि।
Moving अनि अर्को एउटा टिप्स के छ भन्दाखेरि मैले सिकेको चाहिँ लिङ्कडिन खोल्नुहुन्छ अथवा हुन्छ नि अब कोही टिचर्सहरूसँग तपाईँको रिलेसन राम्रो छ भने immediately ask for recommendations.
Yeah.
School अथवा कलेज पढ्दै हुनुहुन्छ भने एन्ड अफ the semester माग्नुहोस्, because तपाईँको टिचरले तपाईँ नेक्स्ट ग्रेडमा जाँदाखेरि चिन्दैन नि त, because he deals with so many, यो professor deals with so many students, right?
Yeah. Mm-hmm. Yeah.
So त्यही सेमेस्टरको एन्डमा चाहिँ just reach out, hi so and so sir, I would really appreciate if you could write me a recommendation letter भनेपछि त्यति त ताजै हुन्छ नि त उहाँको दिमागमा प्रोफेसरको।
Yeah. Mm-hmm. Mm-hmm.
सो रिक्वेस्ट रेकमेन्डेसन लेटर। त्यसरी नै लिङ्कडिनमा पनि तपाईँको कोलिग्स अथवा केही एउटा राम्रो प्रोजेक्ट सिद्धाउनु भयो, एउटा केही फ्रुटफुल भयो अब भयो भने just feel free, because there is why to feel shy, right? Just request गर्नुहोस् अनि भन्नुहोस्, hey, I was really I thought we made a good team work होइन, हाम्रो प्रोजेक्ट एकदम सक्सेसफुल भयो, I would be happy, more than happy if you could write me a recommendation on my LinkedIn भन्नुहोस्।
Yeah, exactly. Mm-hmm. Yeah. Mm-hmm. Mm-hmm.
I'm sure, I'm 80% sure तपाईँले यदि नढाँटिकन नचोरिकन Project work गर्नुभएको छ भने he or she will be more than happy to give you recommendation.
Uh-huh.
And don't always be a taker, right? Be a giver also. So तपाईँ लिनुहुन्छ, तपाईँ पनि त्यसरी नै रेकमेन्डेसन दिनुहोस्। This is very important है।
Sure.
Learn to market yourself. Anything you wanna add on that?
Yeah, like everything like you said, होइन, totally. अब कम्युनिकेसन स्किल्सहरू बढाउनु छ, obviously that is important. So like what you can do is, हामीले चाहिँ आफ्नो पडकास्टबाट हामीले एचआर डिपार्टमेन्टलाई नराम्रो भन्न खोजे होइन, but then what you can do is HR डिपार्टमेन्टलाई reach out गर्नुहोस् एन्ड मेक स्योर कि हुन्छ नि हामीलाई एज एन इम्प्लोइ मलाई चाहिँ आफ्नो कम्युनिकेसन स्किल बढाउनु छ, so host like certain event which helps in that होइन। So yeah, HR could do that.
Lunch and learn.
Lunch and learn यस्तो यस्तो कुराहरू सो एचआरले म्यानेज गर्न सक्छ त्यो कुराहरू।
Right.
So be open अनि टक टु देम होइन। अनि अर्को कुरा चाहिँ एक्सप्लोर भेकेन्सी भन्छु कि म चाहिँ, even if you're not looking for new job, make sure हेर्नु मार्केटमा अहिले के डिमान्ड छ, होइन? अनि आफ्नो त्यो हेरेपछि आफ्नो जब रेस्पोन्सिबिलिटी हेर्नुहोस् अनि रिभ्यू गर्नु, मैले गर्नुपर्ने कामहरू चाहिँ यति रहेछ, होइन त? त्यसमा चाहिँ मैले के चाहिँ मैले हुन्छ नि गरेँ, केमा चाहिँ इम्प्रुभमेन्ट चाहिन्छ, सो that त्यो कुरामा चाहिँ अनि वर्क अन गर्न सकिन्छ नि त। So I think, yeah, that's pretty much sums it up.
All right, let's move on to another point.
So yeah, त्यो नम्बर 5 चाहिँ हाम्रो learn to grow your network, होइन?
It's very important, very important.
Very important, होइन?
Cannot stress it enough.
किनभने yeah, if you're starting to make a career of your own, then it's a must. So network भयो भने चाहिँ अब लाइक हुन्छ नि, you can relate to other people and then grow your business. So त्यसको लागि चाहिँ I think most basic कुरा भनेको चाहिँ बुट क्याम्प्सहरू, ह्याकाथनहरू, प्रेजेन्टेसन, अब हुन्छ नि, टोस्ट मास्टर्सहरू भयो। So yeah, so involve in, yeah, book clubs, yeah.
Book clubs.
So म चाहिँ त्यतिको बुक रिडर चाहिँ होइन, so yeah, but then anything could help नि त, होइन? So yeah, involve in that and make action प्लान्सहरू हुन्छ नि। म चाहिँ यो पर्टिकुलर इभेन्ट चाहिँ म जान्छु जान्छु, even though you not feeling कि अलिक लेजी फिल गरिरहेछ, but then make yourself like अलिकति active and then at least few of the boot क्याम्प्सहरूमा चाहिँ पार्टिसिपेट गर्ने अर इभन लाइक अटेन्ड गर्ने, त्यो एउटा एक्सन प्लान बनाएर, that could help, होइन? You knowing हुन्छ नि, राम्रो मान्छेहरू चिन्छ।
राइट. सो किनभने तपाईँहरूले थाहा हुन्छ नि त त्यो इन्डस्ट्रीमा त कस्तो कस्तो मान्छेहरू छन्, होइन?
Exactly, yeah.
Because हाम्रो नेपालको जुन नेटवर्क छ, it's pretty small, right? हामी एकअर्कालाई चिन्यो भने it's if you are a good guy, you can reach out to anyone, right? And then कस्तो हुन्छ भने राजनले भने जसरी नै इयरली टार्गेट राख्नुहोस् कि ओके, यो एक वर्षमा म पाँचवटा नेटवर्किङ इभेन्ट्स चाहिँ जान्छु। सो पाँचवटा नेटवर्किङ इभेन्ट्समा गएर अनि अर्को के राख्नुहोस् भन्दाखेरि I will add at least 20 people on my LinkedIn account. के गर्नुहोस् भन्दाखेरि जानुहोस् है, you attend everything and त्यसपछि कुराहरू गर्ने, सो पछि आफ्टर त्यो टी टक यताउता हुन्छ होइन, चियापान समारोह जस्तै जानुहोस्। अनि त्यसपछि just go and firmly shake the hand है, जानुहोस्। अनि त्यसपछि "Hi, I am so and so." उसले if you was a presenter है, अब त्यहाँ होस्ट केही थियो भने "I really like what you talked on that, I also completely agree" भन्नुहोस्। त्यो भनेपछि you will get his or hers attention. त्यसपछि के गर्नुहोस् भने उहाँको फुल नेम अथवा के छ भने "Can I add you on my LinkedIn" भन्नुहोस् अथवा "Would you be able to give your email ID" भन्नुहोस्।
Exactly.
सो त्यो भनिसकेपछि you will have it, right? अनि त्यसपछि तपाईँको फोनमा, स्मार्टफोनमा अथवा तपाईँको जे छ होइन, पेन पेपर, त्यसमा लेख्नुहोस्। त्यो लेखिसकेपछि the first thing you go after you reach the home is add him or her.
Yeah.
It's so important. के हुन्छ भने त्यो मान्छेकोमा दिमागमा त फ्रेस छ नि त, तपाईँले आफूलाई इन्ट्रोड्युस गर्नुभएको। So out of 100% at least तपाईँलाई 40% त एड, 50% त एड गर्छ नि त। भनेको मतलब 10जना मान्छे भेट्नुभयो अरे, 10जनामा पाँचजना एड गर्नुभयो भने पनि it's a huge number नि त है।
Yeah. जस डिप्रेसनमा जानु हुँदैन।
त्यही त, त्यो एकदमै कुरा गर्दाखेरि चाहिँ just you need to be very attentive है।
Yeah.
Meaningful conversations, guys, it's so important to have meaningful conversation. आजकल के हुन्छ, म के देख्छु भने नि एउटा trend, I really, it's so sad के, मलाई माया लाग्छ आजकल कन्भर्सेसन्स, आजकलको नेटवर्किङ इभेन्ट के हुन्छ भने नि, you shake hands, you hi, you and you, I work here, how's going हुन्छ।
किन सर?
त्यो मान्छे he is busy on Twitter है, he is busy typing something, he's I don't know, is after उसको बियर पार्टी अथवा के पार्टीको लागि टेक्स्ट गर्न कोसँग बिजी हुन्छ।
Yeah.
अनि you're not able to have the good two way communication के।
Okay.
मान्छेले भन्छ नि, "Listen to understand, not to reply" के। But this is completely wrong.
Yeah.
के हुन्छ भने आजकल इभेन्ट्समा nobody is attentive, so we need to everyone needs to improve. म पनि त्यस्तै हुन्छ नि, I also need to improve.
त्यो के भन्छ, हाम्रो त्यो हाम्रो बिआइसिसीमा हाम्रो त्यो नेताहरू बस्ने हुन्छ नि सर, सब सुतिरहेको हुन्छ कोही, होइन? त्यस्तै हो।
Yeah, they are quite characters. So I don't want to tell anything with everything that's going on right now.
अहिले अलि डेलिकेट छ सिचुएसन, होइन?
So I mean, yeah, they are representing us in a national, international level.
बोलिहाल्नु हुँदैन थियो, तर ठिकै छ अब।
I don't know what they are doing.
Yeah.
All right, so let's move on to another point, our last point. That is, it's never too late.
Last, yeah.
Right? It's never too late.
Yeah.
So तपाईँ यदि माइन्डमा I can do this भन्नुभयो भने You can do it. There is no magic button, guys.
Yeah.
There is no magic button है। तपाईँ यदि सेल्फ कन्फिडेन्ट हुनुभयो भने त्योभन्दा ठुलो कुरो केही पनि होइन। के हुन्छ भने तपाईँसँग आफूमै बिलिफ छैन होइन। There are so many people out there in the society हुन्छ नि, आउट your friends अरू को को who already are telling you can't do it है। त्यसमाथि पनि तपाईँको थट्स हुन्छ नि, तपाईँको दिमागमा जे छ उसले पनि, because our thoughts influence our actions है। अनि Already जुन हामी माइन्ड टक गर्छौँ नि, जस्तै एउटा केही राउन्ड टेबल मिटिङ भयो भने I hope they don't ask me, I hope they don't ask me भनेर भनिन्छ।
Yeah.
अझ स्कुलमा पनि टिचरले क्वेसन सोद्धाखेरि सर मलाई नसोध्नु है भनेर हामी टाउको घोप्टो पार्छ क्या मुनि।
Desk मुनि छिर्ने होइन,
That's so ब्याड है।
त्यही त, त्यही त। Yeah.
अब हामी पनि हुन्छ नि त्यो लेभलबाटै आएको हो। So I could have done so much better, I still feel, but no regrets है।
Exactly. Yeah.
एनिवेज, सो कस्तो हुन्छ भने it's never too late. एउटा इक्जाम्पल छ, मेरो एउटा साथी छ, ऊ टेक्ससको हो होइन। He is around 38 years old.
Okay.
ऊ चाहिँ he was a painter है, he loved painting. तर के भयो भन्दाखेरि different series of events happened है, त्यसले गर्दाखेरि he had to switch his career. So उसले के गर्यो भन्दाखेरि उसले पेन्टिङबाट चाहिँ he had to study, किनभने उसलाई अलिकति पैसा चाहिएको थियो, फाइनेन्सियल स्टेबिलिटी चाहिएको थियो।
Okay.
पेन्टिङ वाज not something उसले राम्रोसँग एक्सेल गर्नु सकेन। So he chose, okay, I guess he was so good with computers, with logics, so he took a training program of computer science something.
Okay.
I guess he learn Java. उसले जावा सिक्यो।
Okay.
युएसमा it's I guess market is so much Java के।
Yeah.
अनि उसले जावा पढ्यो, his brain was so good.
Oh, ठुलो कुरा।
अनि विदिन 2 इयर्स अहिले उसले is working in a very Fortune 500 company. अनि he
Nice.
earns like हुन्छ नि that six figure posh.
Oh, super nice.
So that's an example है, हुन्छ नि।
Exactly. Yeah.
So you need to start, man, you need to start.
So, yeah. Same. Yeah. जस्तो यो कुरा चाहिँ मैले यो हुन्छ नि नेपालभन्दा बाहिर चाहिँ लाइक अलिक प्रमिनेन्ट देखेँ कि जस्तो people change the careers even हुन्छ नि एउटा सर्टेन एज गरिसकेपछि पनि they are not hesitant के करियर चेन्ज गर्नलाई। नेपालमा भएको भए चाहिँ हुन्छ नि अब समाजले यत्रो हेरिसक्यो म यो काम गरिरहेको, फेरि मैले स्क्रचदेखि सुरु गर्नुपर्छ गर्ने र हुन्छ नि त्यस्तो सोचाइ आउँछ कि। तर यहाँ चाहिँ लाइक सेम तिम्रो जस्तै अलमोस्ट 40 इयर्सको एउटा लेडी हुनुहुन्छ कि हाम्रो अफिसमा।
Exactly.
She is a junior software engineer अहिले चाहिँ होइन। सो फर्स्ट टाइम म आउँदाखेरि चाहिँ लाइक मैले अलिक ठुलै पोस्टको मान्छे होला भनेर सोचेको थिएँ होइन, तर like eventually I find out like यो जुनियर रहेछ भर्खर, it's been like 6 months she started. So यसो बुझ्दाखेरि चाहिँ लाइक हुन्छ नि एउटा सर्टेन एज पछि चाहिँ like she gained interest in computers होइन, अनि त्यसपछि सफ्टवेयर्स एन्ड अल, अनि त्यसपछि and she decided to quit her old job and then start this new career. So yeah, so it's never too late to हुन्छ नि चेन्ज करियर्स। अनि which interest के छ आफ्नो होइन, मान्छे people naturally change over time नि त। सो आफ्नो करियर गोल्सहरू पनि फ्रिक्वेन्टली चेन्ज हुन्छ, सो रिभ्यू it.
Right. एउटा इक्जाम्पल थियो कि कस्तो भन्दाखेरि पिटर मेकिनन है, I guess everybody knows him, most of the जो युट्युब वर्ल्डमा हुनुहुन्छ, is a very talented artist, is a very creative photographer, videographer and everything.
अनि yeah, they should.
So उसको एउटा सानो इक्जाम्पल सेयर गर्न चाहेँ। उसले एउटा रिसेन्टली एउटा भिडियो निकालेको थियो कि, त्यो भिडियोमा के भनेको थियो भन्दाखेरि उसको dad, he is more than I guess 60 years old, उसको Dad चाहिँ he builds guitar क्या, उसले गिटार बनाउने रहेछ क्या।
Sure. Okay.
अनि Since उसको छोरा युट्युबर हो होइन, सो उसले कता कता सिक्यो क्या, हुन्छ नि भिडियो खिच्ने यताउता गर्न।
Yeah.
आफ्टर नेक्स्ट फ्यु डेज बाउ नै आफै नै हिज अ युट्युबर के। सो त्यस्तो हुन्छ नि, अब उहाँ त्यति बुढो मान्छे त he has the will and he already gained, म आज बिहान मात्रै चेक गर्थेँ, he gained like 14,000 subscribers already है।
Oh, that's impressive. Oh,
So what's stopping you guys, what's stopping you?
exactly.
यो चाहिँ तपाईँहरूलाई homework, okay?
Yeah. So I think that was it. हाम्रो 6 essential tips to boost up your career. I know.
Yeah, hope it was helpful guys.
So yeah.
हामीलाई कमेन्ट गर्नुहोस् के चित्त बुझ्यो के चित्त बुझेन, how you can think of relate हुन्छ नि, कसरी रिलेट गर्न सक्नुहुन्छ।
Yeah. Exactly.
So
So yeah, अनि जस्तो हामीले if you missed anything, then make sure to comment हामीलाई गर्नु होइन, एन्ड then make sure के चाहिँ हामीले छुट्यायो त्यो कुराहरू लेखिदिनु, सो that कि we can cover it on our next episode होइन।
All right, so let's move on to our very popular section. That's questions and answers, Q&A.
होइन, पुरै एउटा जिङ्गल हाल्नुपर्ने कि यो ठाउँमा चाहिँ।
योपालि हामी एकदमै धेरै क्युएनएजहरू आएको थियो है।
Anyways. Immense.
With respect to time, हामी we had, I guess we can pick two Q&As today है। दुईवटा क्वेसन्सहरू हामी पिक गरौँ अनि यसरी नै एन्सर गर्नु पर्ला। वान question एउटा आएको थियो, मन्जिल उप्रेती, ट्विटर ह्यान्डल छ @MNZL।
Yeah.
So उसले के लेख्यो भन्दाखेरि चाहिँ, Do you guys plan on selling or having your own merch?" लेखेको छ क्या उसले।
Okay.
I mean,
So, yeah, but that's an interesting question. I know. We've been thinking about it for quite a while. तर हुन्छ नि, it's not something हामी गरिहाल्ने सोचेको चाहिँ छैन, but then yeah, obviously in near future must be like some limited stuff which would be like specially made for our listeners होइन, which they can be like proud of हुन्छ नि, हाम्रो listeners हो भनेर हुन्छ नि, एउटा गर्व होस् भनेर।
No, exactly.
Yeah, what do you think today?
Yeah, I think this is something that we had been planning, but we planning in terms of on our mind, but in not terms on fully operational.
Exactly. Yeah.
So म युएसमा छु, राजन युकेमा छ। So what we are looking for right now is partners to manage our sales नेपालमा, स्पेसली नेपाली लिसनर्सहरूलाई चाहिँ हामी फोकस गरेर, just like Rajan said, limited मर्चहरू हामी फर्स्टमा निकाल्छौँ।
Exactly.
Most probably it will be shirts, T-shirts है। How cool would that be? So yeah, just stay tuned.
Yeah.
And also if you're thinking, if you're planning, you can be a partner to us, just reach out.
Yeah.
अनि हामी त्यही अनुसार we will try to see how we can take things forward. Yeah, so that is merch.
Yeah.
Merch is something that is always cool to have. So let's go, Momo Society.
Yeah. So हाम्रो अडियन्सलाई चाहिँ, yeah, हाम्रो अडियन्सलाई अर्को के कुरा भन्न चाहन्छु भने चाहिँ, लाइक if हुन्छ नि केही कुराहरू, केही कस्तो खालको मर्चहरू चाहिँ हामीले निकाल्दा रेलेभेन्ट हुन्छ, लाइक सर्ट्स, मग्स होइन, की चेन्ज भयो, if anything's there हुन्छ नि, give a shout out so that we can work on it होइन।
Yep, absolutely.
अनि T-shirt प्रिन्ट्सहरू हुन्छ नि, logos and all, yeah, bring it on.
Yeah.
Yeah.
All right. So next question. So next question चाहिँ मसक्कली
ओहो,
@हल्लु हलवाई, हल्लु हलवाईले सोध्नु भएको छ है।
हल्लु हलवाई,
मसक्कलीजी भन्नु पर्ला, मसक्कलीजीले सोध्नु भएको छ, "What's your take on Nepalese coming back to Nepal after studying, working in other countries?
मसकली,
Is it a good time for them to come back, or should they wait for a basic infrastructure such as roads, drinking water, reliable internet, etc.
okay,
to get in place?" भनेर सोध्नु भएको छ। It's a very good question. Please, Rajan, take the lead.
Yeah. So हाम्रो फर्स्ट क्वेसन के थियो भनेपछि, what's your take on Nepalese coming back to Nepal after studying, working in other countries होइन। सो फर्स्ट क्वेसनको एन्सर चाहिँ एकदमै सिम्पल र स्ट्रेट फरवर्ड छ कि yes, I think I would love to see Nepalese going back to the Nepal after their studies or work होइन, there is no denying it. अनि लाइक त्यो यो एउटा सोचाइ हुन्छ नि, thought of all experience हुन्छ नि, नलेजहरू त्यहाँ सिकेको, त्यो बाहिर कन्ट्रीमा सिकेको, which is more likely to be more high level than in Nepal. So त्यो कुराहरू चाहिँ नेपाल गएर इम्प्लिमेन्ट गर्ने हुन्छ नि, with the help of the government support होइन, अभियसली प्रोभाइडेड गभर्मेन्टले हेल्प गर्छ। त्यो थट प्रोसेस सोचेर नै खुसी लाग्छ क्या हुन्छ नि, त्यस्तो भयो भने। So obviously I and myself अनि like everyone I think would prefer Nepalese going back to Nepal after studying their work studying or working in other countries होइन। नेक्स्ट क्वेसन चाहिँ is it a good time भनेर छ नि, जस्तो or should you wait for a basic infrastructure and all भनेको छ। त्यो चाहिँ एउटा कुरा भन्न चाहन्छु कि if not now when के होइन, किनभने देशलाई चाहिएको नै अहिले हो नि त समय होइन। देश अहिले it's in a developing phase होइन। सो अहिले नै चाहिएको हो नि त उसलाई all the resources, all the knowledge हुन्छ नि। सो if म चाहिँ के भन्न चाहन्छु भनेपछि, like if you're capable enough होइन, if you're done with your studies or work in outside of a country, go back to Nepal and contribute होइन, आफूले जे सक्छ त्यो कन्ट्रिब्युट गर्ने। जस्तो अनि like ideas like Tootle, Food Mario हुन्छ नि, फुड मान्डु एन्ड अल होइन, पहिला थिएन नि त।
Foodmandu, yeah.
So they are basically influenced by businesses that's pretty much established in these other countries होइन। सो त्यस्तो आइडियाजले लाइक हुन्छ नि डे टु डे लाइफमा सजिलो पार्ने कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्ने हुन्छ नि, त्यस्तो आइडियाजहरू लिएर आउने हाम्रो देशमा। I think या त्यसरी नै हो देश बन्ने I think होइन सर? अलि राष्ट्रवादी।
Yeah, I think exactly. मैले पनि हुन्छ नि तपाईँले जे भन्यो त्यही नै एको गर्न चाहेँ। The only thing I want to add is जस्तै तपाईँले जस्तै हुन्छ नि everyone wants to give back to Nepal है।
Exact.
हाम्रो पडकास्ट पनि हामीले त्यही बाहिर बसी बसी पनि त्यही दिन चाह्यो नि त।
Yeah.
So one way or the other है, फिजिकल प्रेजेन्स नै चाहिन्छ भन्ने पनि छैन है।
Exactly.
What I think is because there are so many outsourcing companies right now in Kathmandu है, बाहिर पोखरामा बाहिर हुन्छ।
Yeah.
सो फिजिकल प्रेजेन्स नै चाहिन्छ भन्ने पनि छैन। अनि पैसा नै फाल्नुपर्छ, पैसा नै इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ भन्ने जस्तो पनि लाग्दैन मलाई है।
त्यही त। Yeah.
Because all it depends is what is your vision, right? हाम्रो भिजन यो मोमो सोसाइटीबाट चाहिँ हाम्रो युथ स्पेसली हुन्छ नि, हाम्रो 16-17 इयर्स ओल्डदेखि लिएर अराउन्ड 25, 26 र 30 इयर्सको बिचको एज ग्यापलाई चाहिँ let's give everything, all the information होइन that we have experience, that we can ग्राबबाट हो नि त। So education and information so important है।
Yeah.
सो त्यसले गर्दाखेरि फिजिकल प्रेजेन्स नै हुनुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
Yeah.
Yeah, that I think that's all. तिमीले मजाले भनिहाल्यौ।
Yeah.
Right, so we have come to an end.
Yeah, so there, I think come to an end. Yeah.
All right, so all right, listeners, see you guys in the next one.
Yeah.
Hope you enjoyed it. कस्तो लाग्यो please response दिनुहोस्।
Yeah.
All right, thank you.
Exactly.
Bye-bye.
Bye bye.
Bye.